सुशासन हाम्रो पहिलो प्राथमिकता हो, प्रधानमन्त्री सुशीला कार्कीले सिंहदरबार प्रवेश गर्दा घोषणा गरेकी थिइन्। जेनजीको बलिदान र जनताको विश्वासको बलमा बनेको यो सरकारले भ्रष्टाचार नियन्त्रण र जनमुखी शासनको नयाँ अध्याय लेख्ने अपेक्षा छ। तर एक महिना बित्दा पनि त्यो अध्यायको पहिलो पाना नै पूर्ण रूपमा लेखिएको देखिँदैन। सुशासनको बिउ समेत रोपिएको अनुभूति छैन। नागरिकले सुशासनको अर्थ बुझ्छन्, पारदर्शिता, जवाबदेहिता र न्याय। त्यसको पहिलो अभ्यास सरकारकै नेतृत्वले गर्नुपर्ने हो। तर प्रधानमन्त्रीदेखि मन्त्रीसम्म कसैले पनि अहिलेसम्म आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। सामान्यतया मन्त्री भएको 60 दिनभित्र सम्पत्ति विवरण प्रधानमन्त्री कार्यालयमा बुझाउनु पर्ने कानुनी दायित्व हुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 र भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 मा सार्वजनिक पद धारण गरेको व्यक्तिले त्यस्तो पद धारण गरेको मितिले 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र आफ्नो वा आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्सासहितको अद्यावधिक विवरण नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकेको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्ने उल्लेख छ। सरकारले 2075 असार 20 गते प्रकाशित गरेको राजपत्र अनुसार प्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री र सहायक मन्त्रीले आफ्नो सम्पत्ति विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाउनु पर्दछ। यस्तो विवरण 2 महिनाभित्र राष्ट्रिय सतर्कता केन्द्रमा पठाउनुपर्छ। त्यस्तो विवरण सार्वजनिक गर्ने पुरानो अभ्यास हो, तर कार्की सरकार यस मामिलामा मौन छ। जुन सरकार सुशासनको उद्घोष गर्दै जन्मिएको थियो त्यसले आफ्नै घर सफा गर्न सुरु गरेन भने जनताले विश्वास कसरी गर्ने? अहिले प्रधानमन्त्री कार्कीको काँधमा प्रधानमन्त्री कार्यालयसहित परराष्ट्र, रक्षा, खानेपानी, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक, युवा तथा खेलकुद, वन तथा वातावरण, श्रम रोजगार तथा सामाजिक सुरक्षा, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी छ। रामेश्वर प्रसाद खनालले अर्थ, सङ्घीय मामिला तथा सामान्य प्रशासनको कमान्ड सम्हालेका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको जिम्मा कुलमान घिसिङले पाएका छन्। अनिल कुमार सिन्हालाई उद्योग, वाणिज्य तथा आपूर्ति, कानुन, न्याय तथा संसदीय मामिला, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी छ। महावीर पुनले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय सम्हालेका छन्। मदन बहादुर परियारलाई कृषि तथा पशुपन्छी विकास मन्त्रालयको जिम्मेवारी छ। जगदीश खरेलले सञ्चार तथा सूचना प्रविधि मन्त्रालय हाँकिरहेका छन्। गृह मन्त्रालयको जिम्मेवारीमा छन् ओम प्रकाश अर्याल। तर प्रधानमन्त्री सहित कुनै पनि मन्त्रीहरूलाई सुशासनको सुरुवात आफैबाट गर्नुपर्छ भन्ने लागेको छैन। सुशासनको चर्को नारा लगाउने गृहमन्त्रीको यो भनाइ सुन्नुहोस्।
सुशासनको मामिलामा केही फड्को मार्नुपर्छ। सुशासन दिन नसकेका हुनाले योभन्दा अगाडिको सरकार र जनप्रतिनिधिहरूको म्यान्डेट चाहिँ बिचैमा भङ्ग भयो। त्यसकारणले सुशासन चाहिँ पहिलो शर्त हो। यो सुशासनलाई हामीले कसरी चाहिँ प्रवर्धन गर्ने, थप यसमा अझै हाम्रो प्राथमिकताहरू के हुनुपर्छ तत्काल, र खास गरेर अब केही राजनीतिक कनेक्सनको आधारमा सुशासनमा जसरी अवरोध आयो विगतमा, कतिपय अपराध अनुसन्धानमा, आर्थिक अपराध अनुसन्धानमा, वित्तीय अपराध अनुसन्धान लगायत भ्रष्टाचारका विषयवस्तुहरूमा जुन खालको अवरोध आइरहेको थियो, त्यो अवरोध चाहिँ अब हामीले फुकाउनुपर्छ भन्ने सम्बन्धमा मेरो आफ्नो त्यो अपेक्षा थियो। त्यो अपेक्षा मैले बमोजिमको यहाँ चाहिँ मैले निर्देशनहरू दिएको छु। बाँकी त अब यो कानुन बमोजिम हुने कुरा हो। अनुसन्धान गर्ने निकायले आफ्नो व्यावसायिकता प्रदर्शन गरेर कामलाई अगाडि बढाउनु पर्ने हुन्छ प्रचलित कानुन बमोजिम, र रोकिन नपर्ने विषयहरू जसरी यदि रोकिएका छन् भनेदेखि र कुनै नयाँ सुरुवात हुनुपर्ने विषयवस्तुहरू छन् भनेदेखि त्यसलाई चाहिँ तुरन्त अगाडि बढाउनुपर्छ भन्ने मेरो निर्देशन पनि भएको छ। धेरै विषयवस्तुहरू छन्। मैले एउटा विषय मात्रै, एउटा मन्त्रीको हिसाबले मैले एउटा विषयवस्तु मात्रैमा निर्देशन दिने अपेक्षा राख्ने गरेर हुँदैन। यहाँ धेरै विषय छन्। सुशासनको लागि एउटा विषयमा मात्रै ध्यान दिएर हुँदैन, समग्र विषयमा ध्यान दिनुपर्छ। र बिचमा अब त हामीले सहकार्य गर्नलाई पहिला कुरा वस्तुस्थिति बुझ्नु पर्यो नि त। सर आउनु भएको छ, सरले खटाइदिनु भएको छ, मतलब हामी चाहिँ यसमा हामी बसेर बुझेरै निर्णय गरेका छौँ यसमा है। भनिसकेपछि अब यसपछि चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुराको पर्याप्त अपडेट्स लिएको छ आज।
फाइलहरू जो रोकिएर बस्छ ती सबै खोलिन्छ।
सबै ब्रेक थ्रु हुन्छ। हिजो अस्ति पनि कतिपय कुराहरू विभिन्न ठाउँबाट सूचना चुहेको छ होइन, ब्रेक थ्रु हुन्छ। अब तपाईँले जे देख्नु भएको थियो विगतमा पोलिटिकल कनेक्सनको आधारमा जे कुराहरू रोकिया थियो, जे कुरा बिथोलिया थियो, अब त्यस्तो हुँदैन। किन भन्दा हाम्रो म्यान्डेट नै, यो सरकारको म्यान्डेट नै सुशासन हो, सुशासन नभएसम्म शान्ति सुरक्षा हुँदैन। शान्ति सुरक्षा भएन भने 6 महिनाभित्र इलेक्सन गर्न पनि सकिँदैन नि। त्यसकारणले सुशासन त हामीले दिनै पर्छ है, हाम्रो म्यान्डेटै हो।
उनले भनिरहेका छन्, राजनीतिक कनेक्सनको आधारमा रोकिएका सबै अनुसन्धानको कामहरू तत्काल अघि बढ्नेछन्। सरकारले सुशासन प्रवर्धनका लागि पहिलो शर्तको रूपमा सो कामलाई अघि बढाउने तर्क उनको छ। मन्त्री अर्यालले विगतमा राजनीतिक कनेक्सनको आधारमा भ्रष्टाचार बढेको उल्लेख गर्दै त्यसलाई तोडेर सरकार अघि बढ्ने पनि दावी गरेका छन्। प्रचलित कानुन बमोजिम कुनै पनि अनुसन्धानको कामलाई अघि बढाउन मातहतका सबै निकायलाई सचेत गराइएको पनि उनले बताएका छन्। सरकारले सुशासन कायम गरेर मुलुकमा तोकिएको मितिमै निर्वाचन गराउने योजनाका साथ काम गरिरहेको गृहमन्त्री अर्यालको भनाइ थियो। मुलुकमा सुशासन कायम गर्न सबैसँग सहकार्य गरेर अघि बढ्ने तर्क समेत गृहमन्त्रीले बेला बेलामा गरिरहेकै हुन्छन्। तर सुरुवात कहाँबाट गर्ने, आफैबाट सुरु गर्दा हुँदैन र? यो प्रश्नमा भने कार्की नेतृत्वको अन्तरिम सरकार अलमलमा परेको देखिन्छ। गृहमन्त्री ओमप्रकाश अर्यालले केही दिन अघि गिरिबन्धु टी स्टेट जग्गा प्रकरण सम्बन्धी फाइल खोल्न उजुरी दिन आह्वान गरेका थिए। नागरिकले उठाउँदै आएका प्रकरणहरूका फाइल खुल्छन् त भन्ने प्रश्नमा गृहमन्त्री अर्यालले मन्त्री आफैले उजुरी हाल्दै हिँड्न नमिल्ने र पीडितले उजुरी दिए प्रक्रिया अघि बढ्ने बताएका थिए। लिखित रूपमा उजुरी राज्य संयन्त्रमा आए त्यस विरुद्ध प्रक्रिया अघि बढाइने उनको भनाइ थियो। गृहमन्त्री अर्यालका अनुसार पहिला आदेशले चल्ने गरे पनि अहिले देश कानुनले चलिरहेको छ। भइरहेको कानुन कार्यान्वयन हुने र कसैले त्यसमा हस्तक्षेप नगर्ने जिकिर उनले गरेका थिए। कुनै पूर्वाग्रह राखेर नभई कानुन, प्रमाण, उजुरी हेरेर राज्य संयन्त्रले काम गर्ने दावी गृहमन्त्रीको थियो।
यो अहिले जे हो कानुन बमोजिम हुन्छ होइन।
हजुर
यो चाहिँ पहिला पहिला आदेशले हुन्थ्यो, अहिले कानुनले हुन्छ।
हजुर,
जे छ कानुन बमोजिम हुन्छ। भइरहेको होइन, भइरहेको कानुन कार्यान्वयन हुन्छ।
भनेपछि कानुन पनि यति चाँडो हुँदो रहेछ। हजुर
कहीँ पनि त्यसलाई रोक थुनु हुँदैन, अब्स्ट्रक्सन कहीँ पनि हुँदैन।
हजुर
कानुनले आफ्नो कोर्स लिन्छ, बडो अर्ग्यानिक वेमा हुन्छ अब है।
हजुर।
कुनै पूर्वाग्रह राखेर पनि हुँदैन, प्रमाण हेरिन्छ, कानुन हेरिन्छ होइन, उजुरी हेरिन्छ। हाम्रा संयन्त्रहरूले त्यही हेरेर काम गर्छन्।
यहाँको बाहिर जति हँसिलो अनुहार छ, भित्र त्यत्तिकै आँट छ अहिले यो समयमा, यो परिस्थितिमा।
हजुर, आँट तपाईँले चिन्नु भएको छ कि छैन? तपाईँले चिन्नु भएको छ पहिला?
किन नचिन्नु?
कहिलेदेखि काम गरिरहेछ, कुन मुद्दामा काम गरिरहेछ, पहिला कुन इस्युजहरूमा काम गरिरहेछ, हो त्यो पहिलेदेखिको पृष्ठभूमि हेरेर तपाईँले निष्कर्ष निकाल्न सकिहाल्नुहुन्छ।
हो, सबै थाहा छ। हजुर हजुर।
जहाँ चाहिँ प्रमाण छ, जहाँ कानुनले ठाउँ दिन्छ, त्यसमा तपाईँले रिजल्ट देख्नुहुन्छ। कुनै पनि यो सुशासनको मान्यता नै त्यही हो। फेयरनेस पनि चाहिन्छ, कानुनी आधार पनि चाहिन्छ है, प्रमाण चाहिन्छ, मेरिट बेसमा हुने कुरा हो नि है।
हजुर
राज्य संयन्त्र त्यसै गरी चल्नुपर्छ, मेरो मान्यता त्यही हो।
हजुर
विधिको शासनले त्यही नै भन्छ। त्यसकारणले कानुनको अगाडि सबै समान हो। गल्ती गरेको छ भने सबै सजायको भागीदार हुनुपर्छ, राम्रो काम गरेको छ भने पुरस्कृत पनि हुनुपर्छ, एक्नोलेज गर्नुपर्छ, मान प्रतिष्ठा बढाइदिनुपर्छ, नेतृत्वमा पुर्याउनुपर्छ राम्रो काम गर्नेलाई, इतिहासले सम्झिनुपर्छ।
हजुर।
तर नराम्रो काम गर्नुभएको छ भने कानुन बमोजिम कानुनको दायरामा आएर जे हुनुपर्ने हो होइन, अनुसन्धान हुनुपर्ने, अभियोजन हुनुपर्ने, बलि अदालतले पूर्वपक्ष गर्नुपर्ने कुराहरू सबै हुनुपर्छ। यति हो, विधिको शासनले यही भन्छ।
यो प्रतिनिधि उदाहरण मात्रै हो। प्रधानमन्त्री र गृहमन्त्रीले सुशासनको सवालमा पटक पटक बोलेका छन्, तर प्रगति भने सुन तस्करी प्रकरणमा मुछिएका पूर्व सभामुख कृष्णबहादुर महरा पक्राउ बाहेक केही देखिँदैन। बरु उल्टै राजनीतिक दलहरूले अहिलेको सरकार र गृहमन्त्रीलाई धम्क्याइरहेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गुन्डुबाटै गृहमन्त्रीलाई सार्वजनिक रूपमा धम्की दिएका थिए। गृहमन्त्री बाबु धेरै नचम्किनु भन्दै आक्रोशपूर्ण अभिव्यक्ति दिएका ओलीले त्यसपछि पनि बारम्बार सरकारलाई निशाना बनाएका छन्।
चुनाव गराउनु पर्नेछ। उहाँहरू राजनीतिक दल होइन, राजनीतिक दलसँग संवाद गर्नुहुन्न, राजनीतिक दलमाथि दमन गर्न उत्रिनु भएको छ, बदनाम गर्न उत्रिनु भएको छ। अनि राजनीतिक दलहरूसँग पौठे झोली खेलेर, राजनीतिक दललाई बाइपास गरेर, राजनीतिक दललाई दमन गर्छु भनेर चुनाव हुन्छ। उहाँहरूका प्रतिनिधि, उहाँहरूका नेतृत्वदायी व्यक्तिहरू अनधिकृत भए पनि अधिकृत आधिकारिक ढङ्गले भूमिका खेलिरहेका व्यक्तिहरू भनिरहेका छन् नेताहरूलाई चुनावमा निस्किनै दिँदैनौँ भनेर, जसको निर्देशनमा उहाँहरू काम गर्दै हुनुहुन्छ। हामीले देखिराखेका छौँ त, गृहमन्त्रीले विभिन्न व्यक्तिहरू बोलाएर फलाना फलानाका विरुद्ध उजुरी ल्याऊ, निवेदन हाल भनेर माग गर्नुभएको छ। उनीहरूले निवेदन दिएका छन्।
निवेदन आयो, प्रेसर आयो भनेर उहाँहरूले कारवाही गर्न दबाब दिइरहनु भएको छ। यो दुनियाँमा लुकिया छ कतै? कहीँ लुकेको विषय हो र यो? यो लुकेको विषय होइन। उहाँहरू यी सब काम गरिरहनु भएको छ। यो ड्रामा हो, ड्रामा गरिरहनु भएको छ र नकारात्मकतामा ड्रामा, देशको अहित हुने गरेको, शान्ति सुव्यवस्था खलबलिने गरेको ड्रामा उहाँहरू गरिरहनु भएको छ। चुनाव होइन, उहाँहरू गर्न खोजिरहनु भएको छैन चुनाव।
नागरिक सरकार भनेर स्वागत गरिएको कार्की नेतृत्वको सत्तासँग जनताको अपेक्षा असामान्य रूपमा ठूलो छ। तर सुशासनको सुरु आत्मसमीक्षाबाट नहुने हो भने त्यसको नारा पनि केवल भाषणमै सीमित हुनेछ। राजनीतिक दबाव, प्रशासनिक जटिलता र नीतिगत अलमलबीच यो सरकारले जनताको विश्वास जित्न सक्छ कि सक्दैन, यही प्रश्न अहिलेको समयमा सबैभन्दा महत्त्वपूर्ण बनेको छ। सुशासनको उद्घोषले मात्र देश चल्दैन। यसको सुरुवात सिंहदरबारभित्रबाट नेताहरूको आत्मसुधार र पारदर्शिताबाट हुनुपर्छ। प्रधानमन्त्री सुशीला कार्की र उनको टिमले त्यो बाटो रोज्ने हो भने जनताको आशा अझै बाँकी छ। नभए यो सरकार पनि इतिहासका अन्य सरकार जस्तै नारा र निराशाबीच हराउनेछ।